हाम्रो घरमा चाहिँ आज मोमो डे हो, त्यसैले आज हामी सबैजना बिजी छौँ। र मैले यहाँ रेडी गरेर राखेको छु प्याज र अदुवा र यसलाई मैले चपरमा राखेँ। अनि यसको साथसाथै मैले बन्दालाई पनि चपरमा हालेकी छु। अनि हाम्रो घरमा मोमो बनाउँदा चाहिँ सधैँ होल चिकन ल्याउने हो चाहिँ, अनि हामी सधैँ हाम्रै घरमा गर्छौँ। र मैले यहाँ सबै रेडी गरेर राखेकी छु र यसलाई अब एउटा भाँडामा खनाएर सबै मिक्स गर्छौँ। ल गरौँ है त। बन्दा, प्याज, अदुवा अनि अघि गरेर राखेको चिकन किमा, अनि यसमा राख्छौँ धनियाँ। अनि यता यति रेडी गर्दैखेरि मैले साइडमा चाहिँ तेल बसालेको थिएँ होइन, तेल झान्नको लागि। र अब मरमसलाको पालो आउँछ। अब पहिला सुरु राख्छौँ हामी यसमा नुन, स्वाद अनुसारको नुन। अनि त्यसपछि राख्छु म थोरै जिराको धुलो। अनि साथसाथै मैले यसमा राख्छु अजिनामोटो। कुनै जति पनि मरमसला मैले युज गरेको छु र मैले साइडमा लेखिदिएको छु। र अब पालो छ यो झान्ने, बेसार राखेर। यसको झानेको साउन्ड मलाई यति मनपर्छ, ल सुन्नु है त। यति तातो थियो यो, अब यसलाई मिक्स त गर्नै पर्यो भनेर मैले चाहिँ अलिअलि चम्चाले चलाइदिएँ र यसको तातो तातो तेलहरू चाहिँ तल तल गएर बस्छ नि त। र फटाफट मैले यसलाई यो किमालाई चाहिँ मिक्स गरेर यत्तिकोसम्म बनाइसकेको थियो।
गुड।
त्यही त।
हेलो हेलो गाइस भन छोरी।
Hello guys.
यता हेरेर भन।
What the puppets?
यहाँ बेल्ने डिपार्टमेन्ट अजित पाक्रिन।
What?
Momo किमा बनाउँदैछ, बनाउने डिपार्टमेन्ट बुढाको। अनि यहाँ चाहिँ ऊ एउटा छ, यो चाहिँ डिस्टर्ब गर्ने।
Baba, what no coming?
Disturb complain. यो चाहिँ हाम्रो मोमो।
Hello guys. Oh, One the put water.
Momo.
Sorry, if you down. No, if you down.
Okay.
Momo बिना चाहिँ चटनी एकदम अधुरो लाग्छ कि, त्यसैले चाहिँ म अब चटनी बनाउँदैछु। र सुरुमा मैले यहाँ लिएको छु तेल र सँगसँगै यता चाहिँ मैले मोमो स्टिम गर्न पनि राखिदिएकी छु। सबै हाम्रो मोमो फिलिङ भइसकेको थियो र यसमा चाहिँ मैले पहिला प्याज र लसुनलाई मजाले तेलमा राखेको छु र त्यसपछि यसमा स्वाद अनुसारको नुन राखेर गोलभेडालाई पनि राख्छौँ र सुकेको खुर्सानी एकदम स्पाइसी बनाउनु त अफकोर्स खुर्सानी त चाहियो नि। यति गरेर चाहिँ म यसलाई हल्का पाक्नलाई छोडिदिन्छु। हाम्रो घरमा चाहिँ मोमो फिलिङ गर्ने चाहिँ मेरो हस्बेन्डले गर्नुहुन्छ भने यहाँ सबै ऱ्यापहरू चाहिँ रेडी गर्न चाहिँ मेरो भाइले गर्छ र मेरो काम भनेको यो सबै रेडी गरिदिने, अचार, भाँडा कुँडा, यो सबै चप सबै चाहिँ यो चाहिँ मैले गर्ने काम हो होइन। सबैजना मिल्यो भने चाहिँ जे काम पनि छिटो हुन्छ। हाम्रो अचार चाहिँ फाइनली भइसकेको छ। अब चाहिँ हामी अचार बनाउनु रेडी भइसकेको छ। पहिला चाहिँ मैले यसमा राखेको छु धनियाँ र अघि हामीले पकाएको जुन अचार त्यसलाई चाहिँ सेलाएर यत्तिको भइसकेपछि चाहिँ मैले यसलाई मिक्सरमा हालेकी छु। हाम्रो अचार चाहिँ एकदम मिठो हुनुपर्छ मोमो जस्तै होइन। अनि यसलाई चाहिँ मैले यत्तिको एकछिन मिक्सचरमा राखेपछि चाहिँ हाम्रो अचार चाहिँ यत्तिकैसम्म देखेको छ है। र यो रह्यो यसको फाइनल लुक। कस्तो हेर्दै खाम खाम मन लाग्ने देखेको छैन त। र यो रह्यो हाम्रो फाइनल मोमोको लुक र मोमो चाहिँ रेडी भइसकेको छ। उहाँ चाहिँ मेरो मम्मी हो। मम्मीले सुरुमा खाएर मम्मीले भन्नुभयो मिठो छ भनेर, र भाइले पनि र हस्बेन्डले पनि। यस्तै मिठो मिठो खानाको लागि म अर्को भिडियोमा भेट्नेछु। Don't forget to like and subscribe my channel.